साथीहरू, आज म मेथी र आलुको झोल तरकारी बनाउन गइरहेकी छु। म एक मुठा जति मेथीको साग लिएकी छु। मेथीको सागलाई चाहिँ एक एक गरी केलाउनु पर्ने हुन्छ। केलाइसकेपछि सफा पानीले 2-3 पटक सफा पानीले पखाल्नु पर्ने हुन्छ।
यो साग कमलो भएको हुनाले यसलाई हामीहरूले हातले नै सानो सानो टुक्रा हातले नै पार्न सक्छौँ। सागलाई सानो सानो टुक्रामा पारिसके थोरै तोरीको तेल एड गर्नुहोला, थोरै मेथी फुराउनुहोला। मेथी फुरिसकेपछि काटेको हरियो खुर्सानी पनि हाल्नुहोला, टमाटर एड गर्नुहोला, बोइल गरेको आलु एड गर्नुहोला, अदुवा लसुनको पेस्ट पनि हाल्नुहोला।
साथीहरू, एकछिन आलु टमाटरलाई मध्यम आँचमा मजाले पकाउनु पर्ने हुन्छ।
यति जतिको टमाटर पाकिसकेपछि थोरै बेसार एड गर्नुहोला, थोरै धनियाँको धुलो, थोरै मरिचको धुलो, खुर्सानीको धुलो अनि स्वाद अनुसारको नुन पनि एड गर्नुहोला। एकछिन यो मसलालाई आलु टमाटरसँग मिक्स गर्नुहोला। अघि केलाएको साग हाल्नुहोला अनि एकछिन जति यसलाई चलाएर छोपेर पकाउनुहोला। साथीहरू, मेथीको साग स्वादिष्ट मात्रै होइन, स्वास्थ्यका लागि पनि निकै फाइदाजनक हुन्छ।
साथीहरू, हजुरहरू आफ्नो आवश्यकता अनुसारको झोल हाल्नुहोला।
यो साग पाचन सुधार गर्छ, रगत सफा गर्न मद्दत गर्छ र शरीरलाई न्यानो पनि राख्छ। यो साग भात वा रोटीसँग खान एकदमै स्वादिलो हुन्छ।
ल हेर्नु साथीहरू, हाम्रो मेथी आलुको झोल तरकारी रेडी भयो। अब म सर्भ गर्दैछु।
हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको रेसिपी? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.